नमस्कार, सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। कोरोनाको टाइम छ, एकदमै सुरक्षित रहनुहोला, घरमै बस्नुहोला अनि बाहिर निस्किनु परे पनि मास्क र सेनिटाइजरको प्रयोग गर्नुहोला। तपाईँहरूलाई फेरि पनि स्वागतम छ यो विष्णु आचार्य युट्युब च्यानलमा। म विष्णु आचार्य। विगतका दिनहरूदेखि चाहिँ म तपाईँहरूलाई विभिन्न कन्टेन्टहरूमा केही नलेजहरू दिँदै गइरहेको छु र दिँदै जाने पनि छु। तपाईँहरूको माया र सपोर्टको कारणले गर्दा आज यहाँसम्म पुगेको छु। आज भने म विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण र जीवनमा काम लाग्ने टपिक्स मेजरमेन्ट, नापको बारेमा केही इन्फर्मेसन र नलेजहरू दिन गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि तपाईँ चाहिँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई, विष्णु आचार्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेजरमेन्ट भनेको नाप है। Measurement is the scientific method in which we compare unknown physical quantity with non standard quantity of the same kind. Measurement is the process of comparing unknown physical quantity with non-standard quantity. That means हामीलाई एउटा क्वान्टिटी थाहा हुँदैन अनि अर्को चाहिँ थाहा हुन्छ। जस्तै हामी बजारमा केही किन्न गयौँ भने पसलेले के गर्छ भने 1 केजी सुगर किन्नु छ भने 1 केजीको ढक तराजुमा राख्छ अनि अर्कोतिर चाहिँ चिनी राख्छ। जब त्यो 1 केजीको ढक र त्यो चिनीको एमाउन्ट के हुन्छ, बराबर हुन्छ, अनि त्यो के हुन्छ, 1 केजी हुन्छ। त्यो भनेको के रहेछ, मेजरमेन्ट भनेको comparing of unknown physical quantity with non standard quantity. थाहा नभएको कुरालाई चाहिँ थाहा भएकोसँग तुलना गर्नुलाई नै के भनिन्छ, मेजरमेन्ट भनेर भनिन्छ। अब यहाँ चाहिँ केही some important formula related to measurement, most important फर्मुलाहरू छन् जुन चाहिँ मेजरमेन्टमा प्रयोग हुन्छन्। यहाँ फर्स्ट नम्बरमा एरिया अफ रेक्टेङ्गल। यदि हामीलाई चाहिँ रेक्टेङ्गलको एरिया क्षेत्रफल निकाल्न पर्यो भने ए बराबर एल इन्टु बी हुन्छ, जहाँ एल भनेको लेन्थ लम्बाइ अनि बी भनेको ब्रेथ। यो फर्मुला लगाएर निकाल्न सकिन्छ। यसको एसआई युनिट के हुन्छ, मिटर स्क्वायर हुन्छ। अनि एरिया अफ ट्रायङ्गल निकाल्न पर्यो, त्रिभुजको क्षेत्रफल निकाल्न पर्यो भने 1/2 into B base into height, base र height 1/2 into base into height गऱ्यो भने के निकाल्न सकिन्छ हामीले, एरिया अफ ट्रायङ्गल निकाल्न सकिन्छ। अनि एरिया अफ सर्कल निकाल्न पर्यो भने पाई आर स्क्वायर हुन्छ, वेयर are भनेको रेडियस हो अनि पाईको मान चाहिँ 22/7 हुन्छ, त्यो भनेको 3.14 लेख्न पनि सकिन्छ। अनि volume of cuboid निकाल्न पर्यो भने length into breadth into height, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ मल्टिप्लाई गर्यो भने के आउँछ, भोल्युम अफ क्युबोइड आउँछ। अनि भोल्युम अफ क्युब निकाल्न पर्यो, भी बराबर एल क्युब हुन्छ, लेन्थको क्युब गऱ्यो भने के निस्किन्छ, भोल्युम अफ क्युब निस्किन्छ। अनि 6 नम्बरमा भोल्युम अफ स्पियर, स्पियरको आयतन निकाल्न पर्यो भने के गर्न सकिन्छ, 4/3 पाई आर क्युब, आर भनेको रेडियस हुन्छ है। अनि अर 1/6 पाई डी क्युब पनि हुन्छ। यदि डायमिटर व्यासको रूपमा युज गर्यो भने 1/6 पाई डी पनि लगाउन सकिन्छ। अनि भोल्युम अफ सिलिन्डर, सिलिन्डरको भोल्युम निकाल्नु पर्यो भने pi r square h, where pi बराबर 22/7 हुन्छ अनि आर भनेको रेडियस भयो अनि एच भनेको हाइट हुन्छ। हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।